नमस्कार, म महेन्द्र भट्टराई। नेपालको संविधानले आधारभूत शिक्षा र स्वास्थ्यलाई आम जनताको अधिकारका रूपमा व्याख्या गरेको छ। संविधानले निःशुल्क भनेको शिक्षा र स्वास्थ्यको वास्तविक अवस्था के छ भनेर आज हामीले राजधानी काठमाडौँ र रौतहटको मौलापुर नगरपालिकाको यथार्थ जानकारी गराउँदैछौँ। शिक्षा र स्वास्थ्यलाई नेपालको संविधानले आधारभूत अधिकारका रूपमा व्याख्या गरेको छ। यसको मतलब हुन्छ शिक्षा र स्वास्थ्य निःशुल्क हुनुपर्छ। निर्वाचन अघि धेरै जसो व्यक्तिहरूले संविधानका ती वाचा पूरा मात्रै होइन, राम राज्य नै ल्याउने भन्दै जनताको घर दैलोमा रहेका थिए। अझ काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले त महानगरको प्रमुख भएपछि यहाँको फोहोरबाट मोहोर बनाउनेदेखि काठमाडौँवासीको जीवनस्तर कहाँबाट कहाँ पुर्याउने वाचा गरिरहेका देखिन्थे। तर वास्तविकता भने त्योभन्दा निकै फरक छ। आज काठमाडौँका मुख्य चौकहरूमा समेत घर बहालमा छ भन्ने पोस्टर टाँसिएका भेटिन्छन् भने सहरको आर्थिक गतिविधि पुरै सुस्ताएको छ। निर्वाचनमा गरिएका कुनै पनि बाचा पूरा भएनन्, बरु निर्वाचन जित्ने बित्तिकै गरिबहरूका लागि काल बनेर आयो महानगर। नगर प्रहरीका बुटले लाखौं लाख गरिबहरूलाई यहाँबाट बाहिरिन बाध्य बनायो। पुरै शासकका रूपमा प्रस्तुत भएको महानगरले जनताको पक्षमा कुनै पनि काम गर्न सकेन। अरू त धेरै टाढाको विषय, यहाँ आधारभूत शिक्षा र स्वास्थ्यका लागि पनि मानिसहरूले रकम तिर्नुपर्छ। काठमाडौँ महानगरपालिकाभित्रका सामुदायिक विद्यालयहरूमा भर्ना शुल्क, वार्षिक शुल्क मात्रै होइन, विभिन्न नाममा विद्यार्थीहरूबाट शुल्क असुल्ने गरिन्छ। स्वास्थ्यको त झन यहाँ कुनै व्यवस्था गरिएको छैन।
नेपालको संविधानले तोकेका आधारभूत सुविधाहरू जस्तै शिक्षा, स्वास्थ्य, कतिपय सबै सर्भिस नेपाल सरकारले पनि छुट दिएको छैन। त्यहाँ चाहिँ हाम्रो शुल्क आकर्षित हुँदैन, हैन? त्यहाँ नेपाल सरकारले तोकेको शुल्कहरू मात्रै आकर्षित हुन्छ। शिक्षा क्षेत्रमा लिइराखिएको छ, हामीलाई पटक पटक गुनासो पनि आएको छ, हामीले त्यसको सहजीकरण पनि गरेका छौँ, हैन?
बच्चालाई भर्ना गराएको छ गुइसरी स्कुलमा, महिनाको अब वर्षको एकैचोटि लिन्छ, भर्ना गर्ने बेला 3500, 4000, 5000 लिन्छ। अनि फेरि त्यहाँबाट ट्युसन पढ्छन्, ट्युसनको भन्छ छुट्टै लिन्छ, खेलकुदको के के भन्छ छुट्टै भन्छ, 10 थरी कुरा गर्छ र 10 थरी कुरा हामीलाई स्कुलमा हामीलाई सुविधा केही पनि छैन।
भन्छ त खोइ, अब यहाँ हामीलाई दिएको छैन, पैसा तिरेको।
प्रिय दर्शकहरू, रौतहटको मौलापुरको अवस्था भने निकै फरक छ। यहाँ शिक्षा र स्वास्थ्यमा उल्लेख्य काम गरिएको छ। दर्शकहरूलाई यो कुरा अनौठो लाग्न सक्छ, मौलापुरले आफ्नो सम्पूर्ण बजेटको 43% रकम शिक्षा क्षेत्रमा लगानी गरेको छ र नगर शिक्षक र डाक्टरको व्यवस्था गरी शिक्षा र स्वास्थ्यलाई महत्त्वका साथ अघि बढाइरहेको छ। रौतहट जिल्लाको मौलापुर नगरपालिका, जहाँ 12 कक्षासम्मको शिक्षा निःशुल्क मात्रै होइन बरु प्रोत्साहन स्वरूप विभिन्न शीर्षकमा सहयोग गर्ने गरिन्छ। यहाँ नगरपालिकाले नगर प्रहरीको होइन बरु त्यसको सट्टामा नगर टिचरको व्यवस्था गरेको छ। छोरीहरूलाई आधारभूत शिक्षा मात्रै होइन, प्राविधिक शिक्षामा पनि यहाँ निःशुल्क व्यवस्था गरिएको छ। शिक्षा र स्वास्थ्य आम जनताको आधारभूत अधिकार र आवश्यकता दुवै हो। मौलापुरले व्यवहारमै त्यो कुरा प्रमाणित गरेको छ। जहाँ छोरीलाई विद्यालयसम्म पुर्याउन आकर्षण गर्ने हिसाबले सुरुमै साइकल उपहार दिइयो, त्यसपछि विद्यालयमा ल्यापटप वितरण गरियो। त्यसैको परिणाम हो हिजो पालिकाभरि 2 माध्यमिक विद्यालय रहेको मौलापुरमा आज 6वटा माध्यमिक विद्यालय रहेका छन् र त्यहाँ विद्यार्थी सङ्ख्या पनि भरिभराउ रहेको छ। शिक्षामा मात्रै होइन, स्वास्थ्यमा पनि मौलापुरले जनतालाई प्राथमिकताका साथ अघि बढाएको छ। जहाँ नियमित दरबन्दीका डाक्टरले सेवा अपुग भएपछि नगर डाक्टरको व्यवस्था गरिएको छ। यस हिसाबले यहाँका सबै बासिन्दालाई आधारभूत स्वास्थ्य सबै निःशुल्क उपलब्ध छ। यहाँसम्म कि नगरपालिकाले औषधिसम्म आफै किनेर उपलब्ध गराउँछ, जुन वास्तवमा देशकै लागि उदाहरणीय काम हो।
फ्री सेवा पाइरहेछ तपाईँको यहाँ।
बर्थिङमा नि सबैको एक पैसा नि लाग्दैन। यहाँ डग बाइट कुकुरको टोकेको सुई लगायो भने त्यसमा पनि एक रुपियाँ पनि छैन। चाहिँ नगरपालिकाबाट नै हामीले औषधि दिने हो। जुन खर्च हो नगरपालिकाले आफ्नो त्यो चाहिँ बेहोर्नुहुन्छ आफ्नो।
यो साइकल वितरण जुन भयो त्यसमा के भयो, अत्यधिक रूपमा विद्यार्थीको चाप बढेर गयो। नगरपालिकाद्वारा फेरि ल्यापटप वितरण कार्यक्रम राखियो। पहिला त एसएलसी दिएरै छोड्ने गर्थ्यो, त्यसपछि के भयो 11-12 पढ्नेहरूको सङ्ख्यामा पनि उल्लेखनीय वृद्धि हुँदै गयो। यहाँ नगर प्रहरी नराखेर नगर शिक्षक भर्ना गर्नुभयो। त्यो नगर शिक्षक पनि हाम्रो विद्यालयमा पनि लगभग अहिले 6वटा कार्यरत छन्।
बचबी के शादी कैली 30,000 रुपया देलन। बल बत्ती सब फ्री बा, सब एथी फ्री बा, किछो के कर न तिरे के परल।
केटीहरूलाई पढाउँदा कम्प्युटरको सुविधा, साइकलको सुविधा, स्कुलमा सेनिटरी प्याडको सुविधा, जस्तै हामीहरूको त्यो खाजाको सुविधा सबै दिया छ फ्री।
शिक्षा र स्वास्थ्य अधिकार मात्रै होइन, सबैको निःशुल्क हक हो। जहाँ काठमाडौँले यो उद्देश्य कागजमा सीमित गर्दा मौलापुरले प्रमाणित गरेर देखायो। निर्वाचनको पूर्व सन्ध्यामा हामीले गम्भीर भएर सोच्नुपर्ने बेला छ। हामीलाई चाहिएको सरकार कस्तो हो? खालि हल्ला गर्ने कि परिणाम दिने? यो छनौट तपाईँ दर्शकहरूसँग सुरक्षित छ।